दोबानमा भेट भएको एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई भेट्न मन लाग्छ।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भ्लगमा। आजको भ्लगमा चाहिँ हाम्रो दाङको भाइलाई सारङ्गी बजाउँदै रमाइलो गीत गाएको देखाउन गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ए जिन्दगीले अनौठो मोड दियो, मेरो सङ्गी कहाँ लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन कि, अब कसलाई सोधु उनको बारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन कि, अब कसलाई सोधु उनको बारेमा। ए तिमी धरान म परे चिताउन, गाह्रो भयो जिन्दगी बिताउन, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन कि, अब कसलाई सोधु उनको बारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन कि, अब कसलाई सोधु उनको बारेमा। हे त्यसो भए जाम यसै गरेर पोखराको नयाँ पुल तरेर आउँछौ आउँदैनौ, हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म भेट्नै
पाउँदैनौ।
हो भन निर्माया
माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म भेट्न पाउँदैनौ। कस्तो लाग्यो हाम्रो दाइको गाना? लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
हे आफू स्वामी विदेशमा बिताउने, घरमा मलाई नराम्रो चिताउने,
आउँछौ आउँदैनौ, माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ।
हो भन
निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म भेट्न पाउँदैनौ। अब अर्को लयमा एउटा गाना गाइदिनु त, अर्को लयमा। अब हाम्रो दाइले अर्को लयमा गाउँदै हुनुहुन्छ।
जुनी बित्यो ढिगी र
जातोमा
लाग्छ भारा महिने
बाटोमा, मिरमिरेको घाम, मिरमिरेको घाम,
लर्के जोबान तिम्रै हो राम
राम, ढाँटे मोरी मिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा।
हे कस्ता होलान् बाउआमा पर्ने यति राम्रै छोरीलाई जन्माउने
मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। म तपाईँ त मभन्दा कान्छो हुनुहुन्छ त।
हजुर। ए हजुर।
मभन्दा कान्छो हुनुहुन्छ।
हजुर।
तपाईँको घर कहाँ अरे?
दाङ।
दाङ है?
हजुर।
हाम्रो दाङ्गाली भाइ दाइ भनेको थिएँ, भाइ भन्नु पऱ्यो नि त त्यो।
हजुर।
अब म चाहिँ तपाईँभन्दा जेठै परेँ।
हजुर।
दाङबाट तपाईँले पहिल्यैबाट आफ्नो पुर्खादेखि नै यो पेसालाई अपनाउनु भएको कि?
हजुर, पहिलेदेखि हाम्रो चाहिँ पुर्खौली पेसा चाहिँ यही गन्धर्व चाहिँ सारङ्गी।
ए सारङ्गी गर्ने होइन। अब पहिला पहिला त यो समाचार टाढा टाढाको समाचार भन्ने भन्थ्यो कि अरे होइन?
हजुर।
त्यस्तो गानाहरू आउँछ त यो समाचार भन्ने जस्तो क्या, फलान ठाउँको घटनाहरू यस्तो।
अब तिनीहरू पहिला पहिला गाउनु त बुझा बाजेहरूले बाबाहरूले, हामीलाई त प्रायः चाहिँ अब लोकगीत मात्रै हो।
लोकगीत मात्रै।
हजुर हजुर।
पहिला पहिला त त्यसरी कहाँको कहाँको घटनाहरू यस्तो घटनाको बारेमा होइन,
घटनाको बारेमा गाउनु थियो हाम्रा बुवाहरूले बाजेहरूले। अनि चाहिँ अब ठ्याक्क उस बेला रेडियो टिभी केही पनि थिएनन् क्यारे, मोबाइल केही थिएनन्। ठ्याक्क चाहिँ गन्धर्वहरू जाने घर घरमा, उहाँको चाहिँ कुनै घटना भयो त्यो घटनाहरू गाउने गर्नुहुन्थ्यो। अनि
त्यस्तो थियो। अनि मलाई पनि थाहा छ यस विषयमा।
हजुर।
मेरो घर चाहिँ तनहुँमा पर्छ। तनहुँतिर नि हाम्रा गन्धर्व दाजुभाइहरू छन्। उहाँहरूले चाहिँ विभिन्न ठाउँको के के घटना भएको छ त्यो घटनाको बारेमा चाहिँ भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ अलि यति आउँदो रहन्छ, लोकगीत आउँदो रहेछ। एउटा दाङको स्पेसल एउटा गीत गाइदिनु नि त एउटा।
ल।
एउटा चिठी लेख्न मन लाग्छ, मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। ल जाओस्।
ए तिमी खाखो म परे काख, म परे काख, दुई खोलीको दोबानमा भेट भएको,
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई भेट्न मन लाग्छ, जुन मायालाई धरधरी रुवायो, उही मायालाई भेट्न मन लाग्छ।
ए त्यसो भए जामेसै गरेर, जामेसै गरेर, पोखराको नयाँ पुल
तरेर एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, मायालाई भेट्न मन लाग्छ,
जुन मायाले
धरधरी रुवायो उही मायालाई भेट्न मन लाग्छ।
हे बरा बागबासे बिजौरी डाँडा बासे न्याउलै खोला, सेती फुली प्याली फुली बाँचिरहनु होला, सुन चाँदी रुपियाँ पैसा घरभरि होला, गाइने दाइले दियो आशिक लाग्न पनि जाला, यो आशिकले हजुरको भरिपूर्ण होला। हे आओस् बिदा रसिलो हातैले, रसिलो हातैले रक्षा गरून् पशुपति नाथैले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धारधारी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ, जुन मायाले धारधारी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ।
हाम्रो भाइ चाहिँ सधैँ हाम्रो टोलमा आइरहनुहुन्छ, चिन्नुभयो, सबैजनाले चिन्नुभयो। कति समयमा आउनुभयो तपाईँ?
म अहिले 8, 9, 9, 10 महिनामा आएँ।
9-10 महिनामा आउनुभयो। तपाईँको छोरी भाइरल भएको थिइन्?
हजुर।
अर्कै स्वर छ नि त छोरीको।
हजुर।
दसैँमा आएर अहिले आयो है?
हजुर।
दसैँमा आएर अहिले आयो। ल मैले नै अब दिइहालेँ।
ल।
ल आदरणीय दर्शकवृन्द, हाम्रो भाइको गाना कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। र यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो दाइ भाइलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। धन्यवाद। ओके।